नमस्ते, welcome छ मेरो च्यानल नेपाली मम अन ड्युटीमा। आज म पञ्चामृत बनाएको भिडियो लिएर आइरहेछु। पञ्चामृत बनाउनको लागि छ भने चाँदीको कचौरामा बनाउनु पर्छ, छैन भने स्टिलकोमा बनाउँदा पनि हुन्छ। अनि पञ्चामृत बनाउनको लागि चाहिँ काँचो दुध चाहिन्छ। यो तताएको उमालेको दुधले मा पञ्चामृत बनाइँदैन। काँचो दुध, चिनी अनि मह, दही, घिउ, यति हो पञ्चामृत बनाउनलाई चाहिने सामग्रीहरू। दुध चाहिँ काँचो चाहिन्छ, काँचो दुधकै पञ्चामृत बनाइन्छ। अनि तामा पित्तलकोमा चाहिँ कचौरामा चाहिँ पञ्चामृत बनाइँदैन। अनि अलिकति फ्लेभरको लागि मैले अलैँची अनि अलिकति खाने कपुर राखिरहेको छु। यो दुईटा चाहिँ नहाले पनि हुन्छ, मैले चाहिँ अलिकति फ्लेभर राम्रो होस् भनेर अलैँची र मैले खाने कपुर पनि राखिरहेको छु। अनि तुलसीको पात पनि चाहिन्छ पञ्चामृत बनाउनका लागि। दुधमा अब मैले एक चमच दही हालेँ। सबैभन्दा धेरै चाहिँ दुध हो, त्यहाँबाट अरू चाहिँ अलिक थोरै थोरै मिक्स गर्नुपर्छ। अनि मह। पञ्चामृत चाहिँ शुद्ध गाईको घिउ, दही, दुधबाट बनाइन्छ, भैँसीकोबाट चाहिँ बनाइँदैन पञ्चामृत। चिनी, पिसेको चिनी हाल्दा पनि हुन्छ, छिट्टो मिक्स हुन्छ, नपिसेको हाल्दा पनि अब यो राख्दा ओर्दा यो सबै गलिसक्छ, मिक्स हुन्छ चिनी। यसरी मजाले मिक्स गर्नुपर्छ। अब घिउ मजाले मिक्स गर्नुपर्छ। मिक्स गरेन भने चाहिँ त्यो दहीले काँचो दुधलाई फटाउँछ। यसलाई मजाले मिक्स गर्नुपर्छ। अब खाने कपुर पनि मैले हालेँ अनि अलैँचीको धुलो अलिकति। अब यसलाई पनि म मिक्स गर्छु मजाले। अब मैले डेकोरेसन गर्दैछु पञ्चामृतलाई। अब तुलसी पात हालेपछि पञ्चामृत बनियो। यदि मेरो भिडियो हजुरहरूलाई मन पर्यो भने, हेल्पफुल लाग्यो भने च्यानललाई सब्सक्राइब र भिडियोलाई सेयर गरिदिनु होला। यति बेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।